अघिल्लो भागमा हामीले देख्यौं, हनुमानले लंका पुगेर सीता मातालाई भेटे, रामको औँठी दिएर आशा जगाए र त्यसपछि सम्पूर्ण लंका नै आगोमा जलाएर फर्किए। अब कथा पुगेको छ सबैभन्दा निर्णायक मोडमा। अब युद्ध अपरिहार्य भइसकेको छ। एकातिर धर्मको प्रतीक भगवान राम, अर्कोतिर अहंकारले भरिएको राक्षस राज रावण। यो केवल दुई सेनाको युद्ध होइन, यो हो सत्य र असत्यको युद्ध। अब सुरु हुन्छ रामायणको सबैभन्दा रोमाञ्चक अध्याय, युद्धकाण्ड। सीता मातालाई बचाउन राम र लक्ष्मण वानर सेनासहित दक्षिणतर्फ अघि बढिरहेका थिए, तर उनीहरूको अगाडि थियो विशाल समुद्र। समुद्र यति गहिरो र विशाल थियो कि त्यसलाई पार गर्नु असम्भव जस्तै देखिन्थ्यो। रामले समुद्रदेवसँग प्रार्थना गरे, हे समुद्रदेव, हामी धर्मको लागि आएको सेनालाई बाटो दिनुहोस्। तर 3 दिनसम्म समुद्र मौन रह्यो। रामको धैर्य अब टुट्न थालेको थियो। उनले क्रोधले आफ्नो धनुष उठाए र अग्निबाण समुद्रतर्फ ताने। समुद्रदेव डराएर तुरुन्त प्रकट भए। उनले भने, हे प्रभु राम, म आफ्नो स्वभाव परिवर्तन गर्न सक्दिनँ, तर तपाईको सेनामा नल र नील नामका वानर छन्। उनीहरू विश्वकर्माका वंशज हुन्। उनीहरूले पत्थरलाई पानीमा तैरिने बनाउने शक्ति राख्छन्। त्यसपछि सुरु भयो इतिहासकै अद्भुत निर्माण। वानर सेनाले विशाल पत्थरहरू समुद्रमा फ्याँक्न थाले। अचम्मको कुरा के थियो भने ती पत्थरहरू डुब्दैनथे, किनभने प्रत्येक पत्थरमा लेखिएको थियो राम। रामको नामको शक्तिले पत्थरहरू तैरिरहेका थिए। दिन रात लगातार काम भयो। वानर सेनाले समुद्रमाथि विशाल पुल निर्माण गर्यो, जसलाई आज पनि संसारले राम सेतु भनेर चिनिन्छ। पुल तयार भएपछि रामको सेना लंकातर्फ अघि बढ्यो। समुद्र पार गरेर लाखौं वानरहरू लंका पुगे। रावणको स्वर्णिम नगरी अब युद्धको लागि तयार थियो। रावणको दरबारमा तनाव छाएको थियो। रावणको भाइ विभीषण पहिले नै रामतर्फ आइसकेका थिए। उनले रामलाई लंकाको रहस्य बताए। रावणलाई अन्तिम पटक सन्देश पठाइयो, सीता मातालाई सम्मानपूर्वक फर्काइदेऊ, युद्ध रोक्न अझै पनि समय छ। तर रावणको अहंकार अडिग थियो। उसले गर्वका साथ भन्यो, म कहिल्यै झुक्दिन। अब युद्ध निश्चित भयो। सूर्य उदायो। दुई विशाल सेना आम्ने सामने उभिए। एकातिर लाखौं वानर सेना, अर्कोतिर शक्तिशाली राक्षस सेना। शङ्ख बज्यो र युद्ध सुरु भयो। वानरहरू चट्टान र रुख लिएर लडे। राक्षसहरू तलवार, गदा र शक्तिशाली अस्त्रहरू लिएर लडे। धरती काँपिरहेको थियो। आकाश धुलोले भरिएको थियो। यो युद्ध सामान्य युद्ध थिएन, यो धर्मको युद्ध थियो। रावणले देख्यो कि उसका धेरै सेनापति हारिरहेका छन्। त्यसपछि उसले आफ्नो विशाल भाइ कुम्भकर्णलाई जगाउने आदेश दियो। कुम्भकर्ण 6 महिनासम्म सुत्ने र केही दिन मात्रै उठ्ने विशाल राक्षस थियो। हजारौं राक्षसहरूले ठूलो प्रयास गरेर उसलाई उठाए। जब कुम्भकर्ण उठ्यो, उसको शरीर पहाड जस्तो विशाल थियो। उसले युद्धभूमिमा प्रवेश गर्यो। वानर सेनामा आतंक फैलियो। उसले सयौं वानरहरूलाई समातेर फ्याँक्यो। कसैलाई खायो, कसैलाई कुचल्यो। हनुमान, सुग्रीव र अङ्गदले कुम्भकर्णसँग युद्ध गरे, तर कुम्भकर्ण असाधारण शक्तिशाली थियो। अन्ततः भगवान राम स्वयं अगाडि आए। रामले आफ्नो दिव्य बाण चलाए। एकपछि अर्को बाणले कुम्भकर्णका हात काटियो, पाखुरा काटियो। अन्ततः रामको शक्तिशाली बाणले कुम्भकर्णको विशाल टाउको काटिदियो। कुम्भकर्णको शरीर धरतीमा ढल्यो। राक्षस सेनामा डर फैलियो। कुम्भकर्णको मृत्युले रावण क्रोधित भयो। अब उसले आफ्नो सबैभन्दा शक्तिशाली पुत्र इन्द्रजीतलाई युद्धमा पठायो। इन्द्रजीत अत्यन्त चालाक र मायावी योद्धा थियो। उसले अदृश्य भएर युद्ध गर्न सक्थ्यो। उसले दिव्य अस्त्र प्रयोग गर्यो। एक शक्तिशाली नागास्त्रले राम र लक्ष्मणलाई बाँध्यो। राम र लक्ष्मण धरतीमा ढले। वानर सेना निराश भयो। तर त्यही बेला आकाशबाट आए गरुडदेव। गरुडको उपस्थितिले नागास्त्रको प्रभाव समाप्त भयो। राम र लक्ष्मण पुनः उठे। इन्द्रजीत फेरि युद्धभूमिमा आयो।
यसपटक उसको सामना भयो लक्ष्मणसँग। यो युद्ध अत्यन्त भयानक थियो। दुवै योद्धाले दिव्य अस्त्र प्रयोग गरे। आकाश बिजुलीले चम्किरहेको थियो। अन्ततः लक्ष्मणले भगवान इन्द्रबाट प्राप्त शक्तिशाली अस्त्र प्रयोग गरे। त्यो अस्त्र सिधै इन्द्रजीतको छातीमा लाग्यो। राक्षस सेनाको सबैभन्दा शक्तिशाली योद्धा धरतीमा ढल्यो। इन्द्रजीतको मृत्युले रावणको मन टुट्यो। इन्द्रजीत मर्नुअघि लक्ष्मणलाई शक्तिशाली अस्त्रले घाइते बनाएको थियो। लक्ष्मण अचेत अवस्थामा थिए। सबै निराश भए। वैद्य सुसेनले भने, हिमालयमा रहेको सञ्जीवनी बुटी ल्याउनुपर्छ। हनुमान तुरुन्त आकाशमा उडे, तर उनलाई सही जडीबुटी चिन्ने समय थिएन। त्यसैले उनले सम्पूर्ण पर्वत नै उठाएर ल्याए। सञ्जीवनी बुटीले लक्ष्मणलाई जीवन फर्कायो। पुरै सेना खुसी भयो। अब युद्धको अन्तिम चरण आयो। रावण स्वयं युद्धभूमिमा आयो। उसको रथ विशाल थियो।
उसको 10 टाउको गर्वले चम्किरहेका थिए। राम र रावण आम्ने सामने उभिए। यो युद्ध अत्यन्त भयानक थियो। रावणले शक्तिशाली अस्त्र प्रयोग गर्यो। रामले पनि दिव्य अस्त्र प्रयोग गरे। दिनभर युद्ध भयो। आकाश बाणहरूले भरिएको थियो। अन्ततः विभीषणले रामलाई रहस्य बताए। रावणको अमरता उसको नाभिमा छ। रामले आफ्नो दिव्य ब्रह्मास्त्र ताने। एक शक्तिशाली बाण रावणको नाभिमा लाग्यो। रावणको विशाल शरीर धरतीमा ढल्यो। राक्षस राजको अन्त भयो। युद्ध समाप्त भयो। रामले विभीषणलाई लङ्काको राजा बनाए। त्यसपछि सीता मातालाई ल्याइयो। लामो समयपछि राम र सीता आम्ने सामने उभिए। तर रामले सीताको पवित्रता प्रमाणित गर्न अग्नि परीक्षा मागे। सीता माता अग्निमा प्रवेश गरिन्, तर अग्निदेवले उनलाई अक्षत अवस्थामा बाहिर ल्याए। उनको पवित्रता प्रमाणित भयो। राम र सीताको पुनर्मिलन भयो। यसरी समाप्त भयो रामायणको सबैभन्दा भयानक युद्ध। धर्मले अधर्मलाई पराजित गर्यो, सत्यले असत्यलाई हरायो। तर कथा अझै समाप्त भएको छैन। अब राम अयोध्या फर्कनेछन्, जहाँ उनको राज्याभिषेक हुनेछ र सुरु हुनेछ रामायणको अन्तिम अध्याय, उत्तरकाण्ड। हाम्रो लक्ष्य यो श्रृङ्खला केवल मनोरञ्जनका लागि होइन। हाम्रो उद्देश्य छ नयाँ पुस्तालाई रामायणको दर्शन सिनेमेटिक र आधुनिक तरिकाले प्रस्तुत गर्नु, ताकि कथा केवल सुन्ने चिज नहोस्, अनुभव गर्ने बनोस्। तपाईंको साथ आवश्यक छ। यदि तपाईंलाई यस्तो गहिरो, अर्थपूर्ण, आत्मालाई छुने सामग्री मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि तपाईंको एक सब्सक्राइब यो श्रृङ्खला निरन्तर अगाडि बढाउने शक्ति हो। तपाईंको साथ बिना यो यात्रा अधुरो छ। आगामी एपिसोडमा हामी सुरु गर्नेछौँ दिव्य जन्मको कथा, भाग्यको प्रारम्भ र धर्मको अवतरण। रामायणको यात्रा अब सुरु हुँदैछ। जय श्री राम।